हेलो साथीहरू, नमस्ते। म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस च्यानलमा मैले तपाईँलाई विभिन्न जानकारीहरू दिने गर्छु, जसले गर्दा तपाईँलाई केही न केही शिक्षा अनि ज्ञान मिल्ने गरोस्। आज मैले तपाईँलाई ब्याङ्कमा धेरै युज हुने टर्म्स एन्ड कन्डिसनहरूको बारेमा भन्न गइरहेको छु। हामी डेली आफ्नो पैसा राख्नको लागि, झिक्नको लागि ब्याङ्क जाने गर्छौँ र ब्याङ्कमा विभिन्न कुराहरू हामीले फर्महरू, क्यास भाउचरहरू भरेका हुन्छौँ, चेक भाउचरहरू भरेका हुन्छौँ। कहिलेकाहीँ हाम्रो मोबाइलमा म्यासेज आएको हुन्छ, "Your account has been debited." कहिलेकाहीँ आउँछ, "Your account has been credited." कहिलेकाहीँ हामीले चेक एक्सप्रेस राख्छौँ, कहिलेकाहीँ हामीले चेक नर्मल राख्छौँ। हाम्रो ब्याङ्कको विदेशमा हुने दाजुभाइहरूले तिम्रो स्विफ्ट कोड पठाऊ भन्नुहुन्छ। के हो त्यो स्विफ्ट कोड भनेको? कहिलेकाहीँ खातामा एक्चुअल ब्यालेन्स पनि देखाउँछ, कहिलेकाहीँ एभाइलेबल ब्यालेन्स पनि देखाउँछ। ब्याङ्क पनि विभिन्न वर्गका हुन्छन्, कुनै क वर्गको, कुनै ख वर्गको, कुनै ग वर्गको, कुनै घ वर्गको। यी विषयमा डिटेल रूपमा म यो भिडियोमा भन्नेछु, पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ। BFI, Banking and Finance Institution, BFIA भनेको Bank and Finance Institution Act 2073, Section 37ले ब्याङ्कहरूलाई paid up capital र वर्किङ क्यापिटलको आधारमा क्लासिफिकेसन गरेको छ। क वर्गको ब्याङ्क भन्नाले ए क्लासको ब्याङ्क, जसलाई कमर्सियल ब्याङ्क पनि भनिन्छ र 2024 सालसम्म 20वटा कमर्सियल ब्याङ्क रहेको छ। ख वर्गको ब्याङ्क अथवा बी क्लास ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क भनिन्छ यसलाई। नेपालमा यतिखेर 17वटा डेभलपमेन्ट ब्याङ्क रहेको छ। सी क्लासको ब्याङ्क अथवा फाइनेन्स कम्पनीहरू पर्छन् यसमा चाहिँ, यसलाई ग वर्गको ब्याङ्क पनि भनिन्छ र यसमा 17वटा रहेका छन् भने डी क्लासको ब्याङ्क अथवा माइक्रो फाइनेन्सहरू पर्छन् यसमा घ वर्गको, यसमा 55वटा 2024 सालसम्म रहेका छन्। यसै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको नाम सुन्नुभयो होला, जसले निफाको तपाईँले सेयर पनि भन्नुभयो होला, जसले इनर्जी, टुरिज्म, इन्फर्मेसन सेक्सन टेक्नोलोजीहरूमा, इन्डस्ट्रियलमा उसले 5देखि 15 लाखसम्मको लोन लगानी गर्छ र यो पनि ब्याङ्क रहेको छ। र अर्को रहेको छ पब्लिक सेक्टर ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क र तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क, सरकारको स्वामित्वबाट चल्ने ब्याङ्कहरू पनि रहेका छन्। अब म भन्न गएको छु पिएसपी। पिएसपी भनेको पेमेन्ट सिस्टम प्रोभाइडर हो। जस्तै नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूलाई स्वीकृति दिएको छ, जस्तै ई सेवा, खल्ती, आइएमई पेले विभिन्न कारोबारहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएको हुन्छ। जसरी ब्याङ्कले लोन दिन्छ, यिनीहरूले पनि बिस्तारै बिस्तारै थोरै एमाउन्टमा लोन दिने चलन नेपालमा आउन लागेको छ। पिएसओ, पेमेन्ट सिस्टम अपरेटर, यो चाहिँ नेपाल क्लियरिङ हाउसको नाम तपाईँले सुन्नुभएको होला। क्लियरिङ गर्ने भनेको दिनेले दिने र पाउनेले पाउने कुरामा ठिक छ है भनेर मोहर लगाउने काम जुन नेपाल क्लियरिङ हाउसले गर्छ। एनसिएचएलको नाम पनि सुन्नुभयो होला। यो सिस्टम चाहिँ पिएसओ अन्तर्गत यो एनसिएचएल पर्दछ। RTGS, real time gross settlement, यो गेटवेले एउटा यस्तो हो कि कस्टमर टु कस्टमर र ब्याङ्क टु ब्याङ्क इन्डिभिजुअल रूपमा पैसाको सेटलमेन्ट हुने गर्छ। ब्याङ्कमा प्रायः युज हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले मिनिमम 2 लाख रुपियाँ यसको तोकेको छ भने म्याक्सिमम भने तोकेको छैन। यसै गरी म अब डिपोजिटमा जान चाहन्छु। ब्याङ्कमा कति प्रकारका डिपोजिट छन् भन्दाखेरि नर्मल्ली रूपमा हामीले सेभिङ डिपोजिट चाहिँ मेन रूपमा युज हुने डिपोजिट रहेको छ। तपाईँले ब्याङ्कमा खाता खोल्न जानुभयो भने प्रायः सबैको हुने एकाउन्ट भनेको सेभिङ एकाउन्ट हो, जसमा चाहिँ तपाईँले मिनिमम रूपमा ब्याङ्कको नियमअनुसार कसैले फ्रीमा खोलिदिन्छ भने कसैले केही सर्टेन एमाउन्ट लिएर ब्याङ्कमा खाता खोलिदिन्छ र त्यसको बापत ब्याङ्कले तपाईँलाई चेक दिएको हुन्छ। त्यसमा तपाईँले कारोबार गर्न सक्नुहुन्छ। विशेष गरेर नेपालमा 3देखि 5 प्रतिशतसम्म इन्ट्रेस्ट रेट सेभिङ एकाउन्टमा पाउन सक्नुहुनेछ। यसै गरी अर्को एकाउन्ट रहेको छ करेन्ट एकाउन्ट। करेन्ट एकाउन्ट भनेको तपाईँले कुनै फर्मको नाममा खाता खोल्नु भएको छ भने त्यसलाई करेन्ट एकाउन्ट अन्तर्गत गर्न सकिन्छ। तपाईँले फर्म खोल्नु भएको छ, बिजनेस गर्नु भएको छ भने त्यसको कारोबार गर्नको लागि, चेक लिनको लागि तपाईँले ब्याङ्कमा करेन्ट एकाउन्ट खोल्नुपर्ने हुन्छ। यसको चाहिँ ब्याङ्कले इन्ट्रेस्ट तपाईँलाई दिएको हुँदैन। तपाईँले ठुलो एमाउन्टमा पैसा पे गर्नको लागि, तपाईँले पार्टीहरूलाई पैसा दिनको लागि करेन्ट एकाउन्टबाट, चेकबाट कारोबार गर्न सक्नुहुनेछ। अर्को रहेको छ फिक्स एकाउन्ट। फिक्स एकाउन्ट भन्नाले तपाईँसँग निश्चित एमाउन्टको पैसा छ र तपाईँलाई त्यो पैसा चाहिएको छैन भने तपाईँले निश्चित समयको लागि ब्याङ्कमा फिक्स रकम राख्न सक्नुहुनेछ र त्यो समयसम्मको लागि तपाईँले पैसा निकाल्न सक्नुहुँदैन। यसमा चाहिँ ब्याङ्कले तपाईँलाई बढी ब्याज दिने गरेको हुन्छ। यदि तपाईँले आफ्नो पैसा धेरै छ, सेक्युरिटी छ र तपाईँलाई त्यो पैसा चाहिएको छैन भने तपाईँले ब्याङ्कमा गएर फिक्स एकाउन्ट खोलेर आफ्नो पैसा सुरक्षित साथ राख्न सक्नुहुनेछ। अर्को डिपोजिट रहेको छ रिकरिङ डिपोजिट। यो डिपोजिट चाहिँ यस्तो हो कि जुन स्यालेरीवाला जागिर खाने हुनुहुन्छ, उहाँहरूले चाहिँ निश्चित रकम थोरै एमाउन्टको पनि निश्चित समयको लागि फिक्स गरेर राख्ने एकाउन्ट हो, जसमा चाहिँ स्यालेरीहरूले 1000, 2000 निश्चित समयको लागि 3 वर्ष, 5 वर्ष ब्याङ्कको नियमअनुसार तपाईँले निश्चित समयसम्म त्यो गर्नुपर्ने हुन्छ र सर्टेन समयपछि त्यो पैसा फिर्ता आउँछ, जसले गर्दा तपाईँलाई केही न केही काम गर्नको लागि सहजीकरण हुन्छ। तपाईँले एफडीको रेटहरू यसमा पाउनुहुनेछ। यसै गरी म तपाईँलाई भन्न चाहन्छु एपिआर। एपिआर भनेको एनुअल पर्सेन्ट रेट हो, जसमा चाहिँ रेट पनि भनिन्छ। यदि तपाईँले 10,000 रुपियाँ कुनै पनि ब्याङ्कमा यदि जम्मा गर्नुभएको छ भने उसले 12% इन्ट्रेस्ट दिन्छ भने तपाईँको एपिआर अन्तर्गत तपाईँले 1200 रुपियाँ ब्याज पाउनुहुनेछ। यसै गरी इएआर भनेको इफेक्टिभ एनुअल रेट हो। यसमा चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्ट हुन्छ, ब्याजको पनि तपाईँले ब्याज पाउनुहुनेछ। यदि तपाईँको 10,000 रुपियाँ यदि 12%को रूपमा यदि तपाईँले इएआरमा राख्नु भएको छ भने तपाईँले 1255.08 रुपियाँ पाउनुहुनेछ। यसै गरी डिपोजिट इन्सुरेन्स पनि हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले नेपालका विभिन्न ब्याङ्कहरूलाई रेगुलेसन गरेको हुन्छ, मोनिटर गरेको हुन्छ र कदमका लागि हाम्रो पैसाहरू जुनमा फिक्समा राख्छौँ र हामीले नर्मल सेभिङमा राखेका हुन्छन्, त्यसको 5 लाखसम्मको बिमा तपाईँको डिसिजिएफले गरिदिएको हुन्छ, जसमा Deposit and Capital Guarantee Fund भनिन्छ। केही भयो भने त्यसले चाहिँ यसको ग्यारेन्टी लिएको हुन्छ। केवाइसी, के तपाईँले केवाइसीको बारेमा थाहा छ? तपाईँले ब्याङ्कमा खाता खोल्न जानुभएको छ भने नो your customer तपाईँलाई एउटा फर्म दिन्छ लामो 3-4 पानाको, त्यसमा तपाईँले डिटेल भन्नुपर्ने हुन्छ। तपाईँको नाम, ठेगाना, फोन नम्बरहरू, तपाईँको 3 पुस्ते विवरणहरू, तपाईँको थायी ठेगाना, अस्थायी ठेगाना, तपाईँको म्यापहरू, तपाईँको नोमिनीहरू, तपाईँको अर्को फोन नम्बर, इमेल एड्रेस, तपाईँको नागरिकता नम्बरहरू, ड्राइभिङ लाइसेन्स के छ तपाईँको सरकारी डकुमेन्टहरू डिटेलमा तपाईँले केवाइसीमा भन्नुपर्ने हुन्छ। यसै गरी नोमिनी भन्नाले तपाईँले खाता खोल्दाखेरि आफ्नो पैसाहरू इच्छाएको व्यक्ति कसलाई राख्न चाहनुहुन्छ र आफ्नो शेषपछि उक्त रकम कसलाई दिन चाहनुहुन्छ, उक्त व्यक्तिको नोमिनी अन्तर्गत तपाईँले खाता खोल्दाखेरि भन्नुहुनेछ र उसको फोटो, नागरिकता पनि तपाईँले लिएर जानुपर्ने हुन्छ। र यसै गरी इन्सुरेन्सको केसमा नोमिनी यदि केही भयो भने नोमिनीले पाउँछ, व्यक्ति केही भयो भने ब्याङ्कको केसमा पनि ब्याङ्कले पाउने गर्छ, ब्याङ्कको नोमिनी खाता हो जसको छ उसले पाउने गर्छ पैसा चाहिँ। यसै गरी तपाईँले एबिबिएसको नाम सुन्नुभयो होला। एबिबिएस भनेको तपाईँको खाता नवलपरासीमा छ, तर तपाईँले चितवनमा गएर पनि उक्त ब्याङ्कको कारोबार गर्नुहुन्छ भने एनी ब्रान्च ब्याङ्किङ सिस्टम, तपाईँले जुनै पनि ब्याङ्कमा गएर पनि आफ्नो सिस्टम, आफ्नो कारोबार गर्न पाउनुहुन्छ भने त्यसलाई एबिबिएस भनिन्छ। प्रत्येक ब्याङ्कमा स्विफ्ट कोड हुन्छ। स्विफ्ट कोड भनेको विदेशबाट तपाईँको आफन्तहरूले तपाईँलाई पैसा पठाउनको लागि स्विफ्ट कोड पठा भन्छन् र स्विफ्ट कोड प्रत्येक ब्याङ्कको फरक फरक रहेको हुन्छ। स्विफ्ट SWIFT, स्विफ्टको फुल फर्म चाहिँ Society for World Wide Interbank Financial Telecommunication रहेको छ। जस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको स्विफ्ट कोड रहेको छ ADBLNPK। प्राय स्विफ्ट कोडमा चाहिँ अगाडिको 4 अङ्क ब्याङ्कको रहेको हुन्छ, पछाडिको 2 अङ्क कन्ट्रीको रहेको हुन्छ, त्यस पछाडिको अङ्क चाहिँ लोकेसन रहेको हुन्छ। यसै गरी तपाईँ ब्याङ्कमा खाता खोल्दै जानुहुन्छ भने तपाईँलाई कार्डहरू पनि विभिन्न कार्डहरू रहेको हुन्छ, debit card, prepaid card, credit कार्डहरू, ट्राभल, इन्टरनेसनल ट्राभल कार्डहरू। डेबिट कार्ड भनेको तपाईँको खातामा पैसा छ भने तपाईँको पैसाहरू तपाईँले निकाल्न मिल्ने, तपाईँ सपिङ गर्दा होस् जे गर्दा पनि खातामा पैसा छ भने मात्रै तपाईँले युज गर्न मिल्ने कार्ड डेबिट कार्ड हो। क्रेडिट कार्ड भनेको चाहिँ ब्याङ्कले तपाईँलाई केही लिमिट रूपमा पैसा दिएको हुन्छ क्रेडिट कार्डमा हाल्न। तपाईँसँग पैसा नभए पनि उक्त कार्ड तपाईँले सपिङ गर्नको लागि, जे गर्नको लागि पनि युज गर्न सक्नुहुन्छ। तपाईँको स्यालेरी इन्कम हेरेर तपाईँले तिर्न सक्नुहुन्छ भने ब्याङ्कले क्रेडिट कार्ड प्रोभाइड गरेको हुन्छ। यसै गरी अर्को रहेको छ प्रिपेड कार्ड, चाहिँ प्रिपेड सिम जस्तै झट्ट सम्झिनु भयो होला, यो चाहिँ डलर एकाउन्ट, डलर कार्ड पनि भन्ने गरिन्छ। यसै गरी अर्को रहेको छ इन्टरनेसनल ट्राभल कार्ड। तपाईँ विदेश जाँदै हुनुहुन्छ र तपाईँसँग ब्याङ्कले क्यास दिएन भने तपाईँले 2500सम्म डलर लोड गरेर विदेशमा जान सक्नुहुनेछ। यसै गरी कहिलेकाहीँ हाम्रो खातामा एक्चुअल ब्यालेन्स पनि देखाइन्छ, एभाइलेबल ब्यालेन्स पनि देखाउँछ। के हो त त्यो एक्चुअल ब्यालेन्स भनेको? यदि तपाईँको खातामा जति छ नि तपाईँको पुरै रकम देखिनेलाई एक्चुअल ब्यालेन्स भनिन्छ भने एभाइलेबल ब्यालेन्स भनेको चाहिँ तपाईँको खातामा जति चेक काट्न मिल्छ। तपाईँले कहिलेकाहीँ सेयर भर्दाखेरि पैसा होल्ड हुन्छ, खाता खोल्दाखेरि मिनिमम 1000 रुपियाँ छ भने त्यो 1000 रुपियाँ होल्ड हुन्छ। त्यसो नदेखाइकन तपाईँले चेक काट्न मिल्ने चाहिँ तपाईँको एभाइलेबल ब्यालेन्स हो। कहिलेकाहीँ मोबाइलमा म्यासेज जान्छ, "Your account has been debit." तपाईँले जब कसैले पनि तपाईँको खाता पैसा हालिदिन्छ भने तपाईँको क्रेडिट म्यासेज आउँछ र यदि तपाईँले कसैलाई पेमेन्ट गर्नुहुन्छ भने तपाईँ "Your account has been debit" भनेर तपाईँलाई म्यासेज आइरहेको हुन्छ। चेक पनि तपाईँको विभिन्न प्रकारका हुन्छन्। तपाईँले ब्याङ्कमा खाता खोलेपछि ब्याङ्कले तपाईँलाई चेक दिन्छ, त्यसमा पनि ड्रोयर, ड्रोई र पेई हुन्छ। ड्रोयर भनेको चेक बनाउने हो, ड्रोई भनेको ब्याङ्क जसले तपाईँलाई चेक दिएको छ र पेई भनेको जसको नाममा चेक काट्नु भएको छ उक्त व्यक्ति हो। चेक पनि विभिन्न टाइपका रहेको हुन्छ। बेरर चेक, बेरर चेक भनेको चाहिँ यस्तो चेक हो जसको नाममा चेक काटेको छ उक्त व्यक्ति ब्याङ्कमा गएर पनि अथवा अरू कोही गएर पनि पैसा निकाल्न पनि, जो गएर पनि पैसा निकाल्न मिल्ने बेरर चेक भनिन्छ। यस्तो चेकहरूको ठुलो एमाउन्ट छ भने चाहिँ ब्याङ्कले कन्फर्मेसन गरेर मात्र पैसा दिने गर्छ। त्यसैले तपाईँले जहाँ पाए त्यही चेक राख्ने काम अथवा साइन, खाली चेकमा साइन गरेर छोड्ने काम कहिले पनि नगर्नु होला। यसै गरी अर्डर चेक भनेको जसको नाममा चेक काटेको छ उक्त व्यक्ति नै ब्याङ्कमा गएर चेक साट्नेलाई अर्डर चेक भनिन्छ। यसै गरी क्रस चेक भन्नाले जुन एसीपे चेक हो, कम्पनी एकाउन्टको चेकहरू जुन क्रस चेक हुन्छ, जसमा चाहिँ क्यास पाइन्न, जसको नाममा चेक काटेको छ उक्त व्यक्ति ब्याङ्कमा गएर चेक डिपोजिट गर्नुपर्ने हुन्छ। यसै गरी पोस्ट डेटेड चेक पनि हुन्छ। पोस्ट डेटेड भनेको पछिको डेटमा यदि तपाईँले चेक दिनुभएको छ र उक्त व्यक्ति चाहिँ उक्त डेट आएपछि मात्र चेक क्लियरिङ गर्न जानुपर्ने हुन्छ।